मूल आधार शिक्षा, स्वास्थ्य र रोजगार एउटा नारा मैले लिएर हिँड्न चाहेको छु। त्यसपछि रूपन्देहीलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा प्रतिष्ठित बनाउने, बुद्धभूमि मार्फत पर्यटन र अनुसन्धान प्रवर्धन गर्ने, स्थानीय युवाको रोजगारी र प्रविधि तालिम विस्तार गर्ने। र यस अन्तर्गत पनि विभिन्न टपिकमा मैले छुट्याएको छु, जस्तो लुम्बिनी भन्ने बित्तिकै ग्लोबल रिसर्चका कुराहरू, यी विभिन्न कुराहरू आएका छन् र तिलौराकोट कपिल वस्तुको पनि अलिकति उजागर गर्नुपर्छ भनेर मैले सोचेकी छु। त्यसै गरी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको यहाँ यति धेरै प्रश्नहरू आए, त्यसका प्रश्नहरू कहीँ कतै साथीहरूले एन्सर दिनुभएको पनि छ र म लास्टमा यसको अलिक केही भन्छु पनि। ब्रेन ड्रेनका कुराहरू पनि आइरहेको छ। हो, युवाहरू छैन। म गाउँमा पुग्दै गर्दाखेरि बुढाबुढी आमा बुवाहरू हुनुहुन्छ र काम गर्न सक्ने हामीसँग जनशक्ति छैन। र सुशासन र पारदर्शितामा हामी विश्वास गर्छौँ र यो सबै कुरा काम गर्दै गर्दाखेरि मैले चाहिँ यो काम गर्न सक्छु र सम्भव छ भन्ने विश्वास लिएर उभिएकी छु। र हामी चुनावी अभियानलाई कसरी अगाडि बढाउँछौँ भन्ने कुरालाई पनि मैले थोरै प्रश्न पारेको छु। यसमा लाइक प्रमुख विषय, ओके, इभेन्ट क्यालेन्डर तयार भइसकेको छ। हेर्नुहोस् हामी कसरी गर्छौँ क्याम्पेनिङहरू, अग्रम सबै कुराहरू चाहिँ मैले यहाँ समावेश गरेको छु। र प्रमुख विषयहरू रोजगारीको अवसर बढाउने विशेष योजना तयार गर्न जरुरी छ। देश र प्रदेश स्तरीय सुविधामा सबैको ध्यान आकर्षण जानुपर्छ। भौतिक र शैक्षिक विकासमा उत्पन्न समस्या समाधान गर्नुपर्नेछ र विकासमा समयमै काम सक्नुपर्ने पनि हाम्रो विडम्बना छ, जुन सकिरहेको छैन। ओके, हामीले यो उम्मेदवारी प्रक्रियामा होमिसकेपछि हामी सबै उम्मेदवारहरू गाउँ गाउँ घर घरमा पुगेका थियौँ र त्यहाँ मैले गर्ने गरेका प्रश्नहरू तपाईँहरू अब आउँदै गरेको जनप्रतिनिधिसँग के आशा राख्नुहुन्छ र विगतका जनप्रतिनिधिहरूले तपाईँहरूलाई कहाँनिर भरोसा तोडियो त भन्दा उहाँहरूको सबैको एउटै आवाज के आयो भन्दा किसान कृषिका कुरामा चाहिँ कृषि उत्पादनको लागि मल खादको अभाव, जुन सबैको प्रश्नहरू छ, सिँचाइको सुविधामा कमी, गुणस्तरीय बिउको अभाव, स्थानीय उत्पादनलाई बजारको अभाव, 80% भूमि कृषि योग्य छ तर उत्पादन न्यून सरी छ। र यसमा कृषिको कुरा गर्दै गर्दाखेरि म के भन्न चाहन्छु भनेर भन्दा किसानका जति पनि समस्या छ, मल छैन भन्ने गरेका छौँ हामी, तर मलको कुरालाई मैले मन्त्रालयदेखि तपाईँको जिल्लासम्म बुझ्दै आउँदाखेरि अघि साथीहरूले पनि भनिसक्नुभयो, हाम्रो आवश्यकता 12 मेट्रिक टन छ, तर हामीले पाउने गरेका कति छ सरकारले ल्याउने भन्दा 6 मेट्रिक टन, अवश्य पनि यो पुग्दैन, तर त्यसमा पनि बिचबिचमा चुहावट भएको चाहिँ मेरो रिसर्चले मैले पाएको छु। अरू विविधमा चाहिँ खुल्ला सिमाना र अनियन्त्रित नदी दोहनको समस्याहरू पनि अघि साथीहरूले राखिराख्नु भएको छ र यसमा थोरै म जोड्न चाहन्छु, ती गाउँहरूमा जाँदै गर्दाखेरि यातायातको सुविधा छैन। म के नजिकको एउटा गाउँमा पुग्दै गर्दाखेरि लगत्तै एउटा गाडी छुटेपछि लगभग दिनभरिमा दुईवटा भन्दा तिनवटा गाडी नै नजाने भनेपछि त मान्छेलाई आपत पर्दाको अवस्थामा ओहोरदोहोरो गर्न सक्ने स्थिति चाहिँ छैन। हो, साँच्ची नै हामी यातायातको सङ्कटमै छौँ ग्रामीण भेगमा है, सहरी क्षेत्रमा त एकदम सजिलो छ। त्यस्तै गरी शिक्षाको क्षेत्रमा पनि उहाँहरूसँग सुनिएका आवाजहरू, गुणस्तरीय शिक्षाको अभाव, विद्यालय भवन बाल बालिकाको मैत्री छैन, स्तरीय शिक्षाको गुणस्तरीय शिक्षाको अभाव र स्तरीय शिक्षाको अभाव, पाठ्यक्रम विद्यार्थी मैत्री र व्यवहारिक ज्ञानमा आधारित नभएको, विद्यालय व्यवस्थापन पक्ष पनि कमजोर भएको। अघि हाम्रो कोही कोही साथीहरू यहाँ हुनुहुन्छ विद्यालय व्यवस्थापन समितिमा, त्यो समस्या उहाँहरूले पक्कै पनि थाहा छ। र स्वास्थ्य पनि स्थानीय वडा तथा पालिका स्तरमा सुलभ स्वास्थ्य सुविधाको अभाव, त्यसपछि गुणस्तरीय स्वास्थ्य सुविधाको अभाव, दक्ष जनशक्ति र दरबन्दीका डाक्टरहरूको अभाव र प्राइभेट स्वास्थ्य सुविधा लिनका लागि साह्रै महँगो छ। यो चाहिँ एकदम विडम्बनाको प्रश्नहरू छ।
अब समाधानका बाटोहरू पनि म एकैछिन भन्नुभन्दा अगाडि म केही कुरा जोड्न चाहन्छु यहाँ। अब मैले आज किन एज अ जनप्रतिनिधि भन्दै गर्दाखेरि नेपालको संविधानले प्रत्याभूति गरिदिएको एउटा बेसिक निडका आवश्यकताहरू जुन छन् त्यो विगतमा हाम्रो जनप्रतिनिधिहरूले मलाई पुरा गरे जस्तो मलाई लागेन। किन आज शिक्षा र स्वास्थ्यको कुरा गर्दै गर्दा हाम्रो आम्दानीको अधिकांश लगानी शिक्षा र स्वास्थ्यमा भएको कुरा हामी सबैलाई विदितै छ। र मेरो मान्यता छ कि यदि सरकारले राम्रोसँग नेपाली जनताको समस्यालाई बुझेर शिक्षा र स्वास्थ्य निशुल्क गरिदिने हो भने हामी कसैलाई गरिबीको रेखामुनि बस्न सायद पर्दैन होला। र शिक्षा र स्वास्थ्य निशुल्क गर्न सक्ने बाटाहरू पनि छन्, त्यो मैले बताउँछु तपाईँहरूलाई। सबैको हातमा मोबाइल छ है, ल एकचोटि खोलेर मैले भने अनुसारले क्यालकुलेट गर्नुहोस् त। ल खोलेर हेर्नुहोस्, खोल्नुभयो सबैले? रेडी? ओके। दिनमा 10 रुपियाँ तपाईँले तिरेको करबाट यदि सरकारले तपाईँलाई छुट्याउने हो भने जोड्नुहोस्, र त्यसमा तपाईँले आम्दानी गरेका पैसाबाट अर्को 10 रुपियाँ थप्ने हो भने कति भयो? 20 रुपियाँ। सिधा हिसाब छ। अनि महिनामा हामी कति दिन? 30 दिन भनेको 600 रुपियाँ जम्मा गर्दा रहेछौँ हो। ल एकछिनको लागि मानिलिउँ हाम्रो पपुलेसन 3 करोड छ अरे भने हामीसँग कति पैसा भयो त? 1800 करोड पैसा हो। विकासको कुरा गर्दै जाँदाखेरि सबैले भन्छ सरकारसँग पैसा छैन। कहाँ छैन सरकारसँग पैसा? म सबैतिर उडिरहेको देख्छु। त्यो पैसालाई सङ्कलन गरेर स्वास्थ्य निशुल्क गर्ने कि नगर्ने त ल भन्नुहोस्। अवश्य पनि सरकारले गर्नै पर्छ र गर्न सक्ने पनि छ। 1800 करोड भने not a joke. र मानिलिउँ एकछिनको लागि 1/3 पपुलेसन चाहिँ हाम्रा विद्यार्थी वर्ग छ र यही फर्मुला लगाउने हो भने शिक्षा क्षेत्रमा पनि 600 करोड एभ्री मन्थ फन्ड रेज हुन्छ र शिक्षा पनि हामी निशुल्क दिन सक्छौँ। र संविधानले प्रत्याभूति गरेको न्यूनतम आधारभूत कुरामध्ये दुईटा कुरा हामीले निशुल्क गरिसकेपछि त हामीलाई जीवन जिउन त्यति कठिन त नहोला नि है। र यो चित्र देखाउँदै गर्दा आज मैले मलाई भन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई अत्यधिक मतले जिताउन यो हलमा उपस्थित हुनुहुने सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरूले मलाई मद्दत गर्नुहुनेछ भन्ने विश्वास पनि मैले यहीँबाट लिएकी छु।
महँगाईको धेरै चाहिँ अब सबै कुराहरू आएका छन्। अब महँगाई चाहिँ पहिला मृत्यु दर्तामा कति थियो, अहिले कति भएको छ, जन्मदर कति छ, अब जस्तै हामीले एउटा बाइक किन्दाखेरि इन्डियामा कतिमा आउँछ, यहाँ कति छ, त्यसको बारेमा तपाईँहरू संसदमा गइसकेपछि जो 9 जनाबाट एकजना चुनेर जानुहुन्छ, त्यो विजय हुनुभयो भने त्यस्तो किसिमको करको बारेमा कस्ता किसिमका चाहिँ कुराहरू उठाउनुहुन्छ। र अर्को कुरो, म कुनै एउटा संस्थामा आबद्ध छु, एउटा चाहिँ वैदेशिक रोजगारीमा जाने चाहिँ आप्रवासी श्रमिक हकी सञ्जाल भनेर एउटा समिति गठन भएको रूपन्देही जिल्लामा, त्यसको म जिल्लाको कोष अध्यक्ष। र यहाँ विभिन्न सङ्घ संस्थाहरू छन्, यो सरकारले चाहिँ विभिन्न तरिकाबाट चाहिँ सहयोग गरिरहेको छ, तर यो संस्थालाई कुनै पनि सहयोग गरेको छैन अहिलेसम्म। हामीले आफ्नो निजी स्रोतबाट चाहिँ अब काम चलाइरहेका छौँ। जस्तै वैदेशिक रेमिटेन्सबाट देश चलेको छ, हामी तिनै चाहिँ विदेशमा गएको चाहिँ नेपालीहरू, रूपन्देही जिल्लावासीहरू चाहिँ अलपत्र परे, दुःख पाए, तिनलाई चाहिँ उद्धार गर्नको लागि काम गर्ने हामीलाई पैसा छैन भनेपछि त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ त्यहाँ पुग्नुभयो भने कस्तो किसिमको आवाज उठाइदिनुहुन्छ र हाम्रो यो संस्थालाई चाहिँ कसरी चाहिँ आर्थिक उपलब्धि गराइदिनुहुन्छ, यसको बारेमा जानकारी गर्नु भन्दै म पनि बिदा हुन्छु। हस् त, धन्यवाद।
धेरैवटा कुराहरू त्यहाँ जोडेको, जस्तो इन्टरनेसनल कनेक्टिभिटीका कुरा छ, अनि एयरपोर्ट सञ्चालनमा आउनुपर्ने कुराहरू छ, त्यसपछि अब भनौँ विभिन्न हाम्रो यो भूगोललाई हरेक तरिकाको प्रविधि मैत्री बनाएर जोड्ने कुराहरू छ, इन्टरनेसनल लिङ्केजका कुराहरू पनि मैले अघि देखाइसकेको छु स्लाइडमा। र यी विविध पक्षलाई जोड्दै जाने हो भने डेफिनेटली हामीले फड्को मार्न त सक्छौँ, राम्रैसँग सक्छौँ र हाम्रा युवाहरूलाई पनि यही रोजगारीको अवसर पनि हामीले सिर्जना गर्न सक्छौँ। लगभग लगभग 3 वर्षमा 10,000 युवाहरू चाहिँ रोजगारमा सामेल हुने सम्भावना देखिरहेकी छु मैले।